साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
ठिक छ, 10 लिम्बू 17 थुमको रित पुर्याएर आऊ, म सहरदेखि उसको बाउआमालाई पनि बोलाएर राख्छु। हिँड नारबेटी।
जबरजस्ती नगर न आमा, बिस्तारै
तँ चुप लाग, केही पनि जान्दैनस्।
तँ जहिले हाम्रै लुगाको पछि लागिराख, रित चाहिँ केही पुऱ्याउनु छैन। फेरि हाम्रो आमा उही ड्याङको हुनुहुन्छ, उहिलेको रीतिरिवाज खोज्नुहुन्छ। आखिरीमा तिमीहरूको बिहे भइगयो भने हाम्रो आमाले बेहोर्ने होइन, आखिर त बेहोर्ने तिमीहरूले नै हो। तर भए पनि हाम्रो आमालाई सम्झाउनै सकिँदैन हो, कस्तो खालको हुन्छ हुन्छ।
मैले त दिन्छु भनेको, 10 लिम्बू 17 थुमको रितै माग्छ। अब 10 लिम्बू 17 थुमको रित पुरा गर्नुको लागि त यो मेरो एउटा भएको घर पनि सकिन्छ होला नि। अनि म चाहिँ कहाँ गोठमा बस्नु? तँ त मिल्ने साथी होस्, यसो कुरा चाहिँ मिला।
कि तिमीहरू भाग्छौ? फेरि भाग्छौ भने पनि तेरो घर एक्लै हुन्छ। फेरि भाग्छु भन्दा पनि गाउँले तँलाई नराम्रो भन्छ होला, तँ एक्लै छस्। त कि त गाउँै छोडेर दार्जिलिङ सिक्किम जानु पर्यो, फेरि तेरो घर एक्लै हुन्छ। के चाहिँ उपाय गर्छु? तर अब तर नसकौँ भने पनि गाउँको मिल्ने साथी तै होस्। के यसो गरौँ?
ओइ भन्न, कसो गरौँ? एकछिनमा तेरो आमा आयो भने भरभैलो बनाउँछ।
मलाई त हतार रहेछस्, तर मेरो लुगालाई के खराब राख्छस्? तँसँग एक सुको पैसा छैन, न त पढेको छस्। सिक्किम दार्जिलिङ त कहाँ हो कहाँ भन्छन्, त्यत्रो लामो हिँडेर चाहिँ कसरी पुग्छौ तिमीहरू? फेरि तिमीहरूसँग एक सुकै पैसा छैन।
तैँले ठिक त ठिकै भनिस् है, फेरि मसँग सुक्को छैन पैसा। ए हरि, तँसँग 2-4 हजार पैसा छैन? यसो बाटो खर्च लगाइदे न। फेरि यति राम्रो बुढी त पाइएला नपाइएला, भाग्नै बेस जस्तो लाग्यो।
अब भाग्छस् नै भने त खर्च हालिदिउँला, तर हेर केटा, सहरमा बस्ने मान्छे, गोजीमा सुक्को पैसा छैन, यसरी भाग्छु भगाउँछु भनेर मात्रै हुँदैन होला नि, केही न केही एउटा राम्रो उपाय राख्नुपर्छ होला नि। अब तैँले अहिले भर्खरै 2-4 हजार दिउँला जान्छौ होला, तर त्यो सिधेपछि के गर्छौ त? बिजोग के हुन्छौ त? भाग्ने कुरा चाहिँ होइन कि, बरु यहाँ समाज बटुलेर हुन्छ कि, भत्ला धार्मिक मान्छेहरू ल्याएर हुन्छ कि, यसो कुरा गरेर सम्झाइ बुझाइ गरौँला नि। त्यो भाउजू पनि त त्यति साह्रो अबुझ त होइन। हुन त उहाँको बोली वचन सुन्दा त पुरानै मान्छे हो, पुरानै रीतिरिवाज देखिन्छ। अब हामी जस्तो मान्छेले त ती चिजलाई अलिकति संरक्षण गर्नुपर्छ हो, हामीले पुराना चिजलाई चाहिँ माया पनि गर्नुपर्छ, तर पुराना चिज पुराना चिज भनेर जिउ जाने जाने श्री सम्पत्ति नै उड्ने गरी त काम गर्नु हुँदैन। ठिक छ, एकचोटि भत्ला भदार्मीहरू बसाएर कुरा गरौँ, हुन्छ भने त्यो पनि एउटा राम्रो विचार गर्नुपर्छ। अब हुनु पनि बहिनी सानो बच्चा छ, अब भोलि गएर तिमीले सिक्किम दार्जिलिङ भनेको छौ, अब हाम्रो गाउँदेखि अब बाटै देखेको छैन, कहाँ हो कहाँ सिक्किम दार्जिलिङ? हामी एउटा बजारसम्म त गएको नगएको मान्छेले सिक्किम दार्जिलिङ त देखेको छ हामीले, कत्रो बिजोग हुन्छ। बरु हेर विचार एकछिन गर, बरु म यताउता व्यवहार गरिदिन्छु, बरु राम्रोसँग समाजमा बसेर छरछिमेकी बोलाएर आफ्ना आफन्त सबै बोलाएर कुरा राखौँ एकचोटि, केही न केही निचोड त आउँछ होला नि है, त्यही गर्नुपर्छ।
तैँले पनि काम नकाट्ने रहेछस्। तिमीहरू जस्तै साथीहरू भएर मेरो बिहे नभएको हो कि जस्तो शङ्का लाग्नु थाल्यो। काम पर्दैन यसको।
तैँले ढिपी नगर है, तैँले भनेको कुरा पनि सही हो। सहरमै बसेर पढालेखा गरेर आएर गाउँमा बस्नु भएको हो। तिमीहरू भाग्छु भाग्छु मात्र भन्छौ, कुन पैसाले भाग्छौ?
ओए, तँ त साह्रै मिल्ने साथी, यो तेरो सिक्री भए पनि दे न, पछि म उता कमाएर पठाइदिन्छु।
सिक्री? यो त अह हुँदैन।
परेको बेला त कसैले पनि हेर्दैन पो त, खानु पाउँदा मात्रै लुखुर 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 आएर खाइदिन्छ। बिहे मात्रै गरौँ न, म जसरी देखाएरै छुट्छु।
मेम्बे सुल्टिबे कोनान कि सुरग याक्लाबा आमै हिकी खमेला न।
हुनेको त सबै हुँदो रहेछ, नहुनेको त केही पनि नहुने रहेछ। यत्रो वर्ष एक्लै बसेँ, बल्ल बल्ल मनले खाएको केटी पाउँदा त्यो पनि के भन्छ भन्छ।
तँ धेरै चिन्ता नगर न, के न के त उपाय होला नि। तातै खाऊँ तातै मरौँ जस्तो नगर न तँ चाहिँ।
तरेबे संगे निवा के बमसिङबे।
हेर केटा, अब यसरी चिन्तित नहुन्, जे हुन्छ राम्रै हुन्छ। अब गाउँठाउँमा म पनि बजारमा बसेको मान्छे भर्खर आएको छु, कसरी हुन्छ सल्लाह गरौँला, बसौँला। अब भएन भने एकचोटि उसको बाउआमाले पनि कुरा गरौँला। त भाग्ने कुरा मात्रै गरे भएन नि, त भागेर गए पनि पछि त माइत आउनै पर्यो, सरसाली आउनै पर्यो होला। अब त्यतिखेर त्यही भागेर चोर जस्तै लुकुर लुकुर आउनु हुँदैन कि, इज्जत इमान थाम्नुपर्छ। 10 लिम्बू सप्तथुमको हाम्रो पुर्खाहरूले मानिरहेको रित जुन इज्जत छ, इमान छ, संस्कार छ, संस्कृति छ, त्यो त हामीले पनि जगेर्ना गर्नुपर्छ नि। तर बास यति मात्रै हो कि त्यो पहिलेकै जस्तै सुन चाँदी उपहार के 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 भन्छ नि, त्यो राँगा सुँगुर थुम्चेभरि ल्याउनुपर्छ भन्ने होइन। त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसले कम्ती गर्ने, कम्ती रित बुझाएर चाहिँ छोरीछोरीको बिहे गर्नुपर्छ। धनी गरिब सबैको एक मात्र तरिकाले, एक तरिकाले बिहे गर्नुपर्छ, एक तरिकाले बिहे हुनुपर्छ, सबैले चित्त बुझाउनुपर्छ। रीतिरिवाजलाई 4 वर्ष 9 बुङ्ला के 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 भन्छ नि हाम्रो त्यो लिम्बूहरूको रित, त्यो रित पुरा गर्नुपर्छ। त्यो रित पुरा भएन भने हाम्रो संस्कार हराउँछ। अनि हामी हराइसकेपछि त्यो चिज कसले संरक्षण गर्छ? त्यो त हाम्रो दायित्व हो, गर्नुपर्छ। तर यति मात्रै हो कि त्यो पहिलेको जस्तै सुन चाँदी यसरी थालभरि राखेर गर्ने होइन, ठिक्क सुहाउँदो पाउँदो गर्नुपर्छ। त्यसो गर्दा राम्रो हुन्छ। टेन्सन नगर, यसरी जबरजस्ती नगर, जबरजस्ती गरेर हुँदैन। सबै समाज राख्नुपर्छ, समाज राखेर आफ्नो कसरी हुन्छ तेरो बिहे त गर्नुपर्छ। अब त गरिब भनेर
लेप्टे त घर आउनु पर्दैन।
यो गाउँमा कहिले मान्छे नसुध्रिने भयो। भाउजू पनि पहिलेकै रित मात्रै खोजिबस्नु हौ। यो गाउँमा कहिले नसुध्रिने भयो मान्छे। यो भाउजू पनि उतै खेलाएर कहिले सुध्रेको, यो हाम्रो गाउँ कहिले सुध्रिने भयो। अब यसको हालत पनि यस्तो छ, एउटा केटीको लागि मरिमेटी बस्छ, अर्को केटी खोज्दा पनि हुने नि। त्यसकै पछि लाग्नु परेको छ, के देख्दा हुन्?
तैँले भनेर हुन्छ, जसरी भए पनि जे गरेर भए पनि मलाई त्यही केटी चाहिन्छ।
हेर केटा, अब तैँले भनेर हुन्छ, सबै कुरा मिलाउँदै थियो त। मेन त त्यो हारबेटीको उसको फुपू नै अलिक त कुरै बुझ्दैन जस्तो छ। आफ्नो गाउँठाउँको यसो कुरा मिलाएर गर्दा हुने नि, कुरा मिलाउनेतिर लाग्ने होइन, खालि उसकै पक्ष मेरै गोरु बारी टक्कर भने जस्तो गर्ने मैले भनेर हुन्छ। अझै आफ्नो भरे अब गाउँको मान्छे बटुलौँला अनि अगाडि बढाउँछु कुरा, टेन्सन नले। अब यसरी नबस, खानेकुरा के छ यसो बनाएर खा। भजिया दिमागै खराब बनाउँछ हौ यो गाउँमा त, यसरी कहिले सुधिन्छ हौ यार।
हेर हरि, म उसकै यादमा तडपिन्छु, उसकै यादमा हराइराखेको हुन्छु। ऊ बिना त म एकछिन पनि बाँच्न सक्दिनँ जस्तो लाग्छ। म त यहीँ बस्छु आज।
बे जस्तो कुरा पनि अहिले कहिले हुन्छ? त्यो रेला गरेको जस्तो हो, भाँडाकुटी खेलेको जस्तो हुन्छ बे। बे भनेको नि जीवनमा एकचोटि हुन्छ क्या, दफा दफा हुँदैन बे। त्यसैले नआत्ती त, हरेक कुराहरू मिलाउनुपर्छ। त चाहिँ एकहोरो माया गरेर हुन्छ, हरेक कुरा सम्झिनु पर्यो, बस्नु पर्यो, अनि पो बे हुन्छ त। त्यसमा नि कुल कुटुम्बा, अब तैँले अब त्यहाँनिर रीतिरिवाज के हो मात्रै भनेर मात्रै हुँदैन नि त। त्यहाँनिर चार पुस्ता छुट्याउनु पर्छ होला, सानो लाग्छ लाग्दैन सबै पो छुट्याउनु पर्छ। भज्या यहीँ सुतेर यहीँ सुतिजान्छ। कस्तो कस्तो छन् भने नि हाम्रो गाउँमा चाहिँ।
हौ गपोबे कपोबे पुगे हौ।
कम्या सालुङा गिदुक्का आम्बी। आल आन्सी पहिलो सन्तानेल कुमिङे माक्सती योसेरो ल। आल्लोगा काली मेनेल।
हेने केदुक्खेन नि मिन्याम्बा नाङ्से हेने नु मेखेम जोगाङबासुबा। आल्ले हेने मेन्समा सागे गोतुबा हेकेल। आङ्गागो पहिलो सन्तानगो याम्बिछा कतुङबिल आगा।
हिकेल मेबोङिन मेन्चमा चाहे दाप्जो। कुमिङ माक्सती युङमा भा। थ्याङ फालाङ्गा मक्लो आङ्गो।
होइन, बाउलाई चाहिँ के हो जाँठा?
र आज पनि हार्बेतीकै सपना देखेर मर्‍यो।
यो मान्छे कहिले नसुध्रिने भयो।
काम छैन, काज छैन, गाउँभरि हिँड्यो, मेरो नाक काट्यो, तँलाई नमारी म छोड्दिनँ। काम छैन, जताततै डुलिने, कता कता डुलिन्छ। घरको काम गर् सबै मैले, बाहिर गाई भैँसीको चारो दिएँ मैले नै, बाहिरको काम गरेँ सबै मैले नै। हुर्केको छोरीले काम सघाउँछ कि भन्यो, एउटा आशा राखेँ, त्यो पनि छैन। सबै मैले नै गर्नुपर्ने होइन? हुर्केको छोरी भएर पनि बुद्धि नभएको छोरी, डुली मात्रै बस्नुपर्ने हो? हुर्केको छोरी भएर एउटा आशा राख्यो, आमाले काम सघाउँछ कि भन्यो, त्यो पनि छैन। उता भन्यो त्यो पनि छैन, यता भन्यो त्यो पनि छैन। कहिले सुख नदिने भएछ होइन, हुर्केको छोरी भएर पनि। एउटै तेरो बुद्धि न एउटै आएन होइन? आज म तँलाई नमारी म छोड्नै छोड्दिनँ।
ए आमा पनि, गोठ सफा गरेँ, पानी ल्याएँ, घरको अलिअलि काम गरेँ। अस्तिको राति बाख्रा बिरामी भएको थियो, मैले एक्लै लुङ्गेँ, त्यहीको अनिदो मेटाउनलाई त साथीकोमा गएको हो नि हौ।
तँ झुट नबोल। तेरो काम भनेकै अर्काको घर धाउने, गाउँ डुलेर बस्ने, हुर्केको छोरी चेली भएर डुलेर हिँड्ने। तँलाई म आज म कोठामा थुनेर नकुटी छोड्नै छोड्दैन।
ए नगर्नु।
तँ कुकुरीलाई तैँले साँच्ची मैले नपत्याएको होइन? तैँले यो आमाले के गर्न सक्दैन भनेर तैँले हेपेको होइन? यहाँ आइज, यहाँ आइज, म कोठामा थुनेर म तँलाई कुट्छु। यहाँ आइज, तँलाई म कोठामा लगेर थुनेर नकुटी छोड्नै छोड्दैन।
आमा, मैले कहिले काम गरेको छुइनँ, सबैभन्दा पहिले उठेर पानी भर्छु, कोठा सफा गर्छु, तपाईँले कहिले मैले काम गरेको देख्नु हुँदैन।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज। तँ धेरै नबोल। तँलाई मैले जन्माएँ, पालेँ, हुर्काएँ। अर्काको छोराछोरीलाई भए पनि तैँले सिक। तँलाई त
आमा, म पनि तपाईँकै छोरी हो नि। यो घरमा सबैभन्दा मेहनती मै छु, सबैभन्दा पहिलो उठेर मै काम गर्छु, तर तपाईँहरूले मैले काम गरेको कहिले देख्नु हुँदैन।
छोरी मान्छे भएर धेरै लख्रा लख्रा डुलेर हिँड्ने होइन। छोरी मान्छे भएर एउटा संस्कारी हुनुपर्छ। संस्कार भनेको के हो? आज म तँलाई राम्रोसँग सिकाउँछु। घरको कामदेखि लिएर बाहिर सबै म तँलाई सिकाउँछु।
म काम नगर्ने त होइन, म त नबोल्ने भएरै दोषी भएछु। आमा पनि थकित हुनुहुन्छ होला, तर यो छोरीको पीडा बुझिदिने कहिले।
आमाको मन त हो, कतै छोरी बिग्रिन्छ कि भनेर कुटेको। निकै साह्रो पो कुटी पठाएँ कि, रुँदै पनि छ।
भाउजू, गल्ती भयो होला, अबदेखि यस्तो गल्ती नगर्नु।
यसले त हत्या गरिसक्यो। रितबा चाहिँ नजान्ने, हार्बेतीले मात्रै ताकेर बस्ने। मेरो त नाखै काटिसक्यो। विष दिएर भए पनि मार्दिन्छु अब म त्यसलाई।
यस्तो पाप नगर्नुहोस् तपाईँ। उसले मारेर के पाउनुहुन्छ? अनिसको गल्ती होला, उसले मारेर के पुण्य कमाउनुहुन्छ तपाईँ?
तँ चुप्प लागेर बस हार्बेती। तँलाई थाहा छ तँलाई कति रुवाएको छ? म आज यसको एक एक हिसाब गरेर चुक्ता गरेर छोड्छु।
फुपू, उसले मार्नुभन्दा पहिले मलाई मार्नुहोस्। म जीवित रहन्जेलसम्म कसै मरेको हेर्न सक्दिनँ।
रिसभन्दा ठुलो माया रहेछ। हारबेटीको मुखलाई हेरेर मैले तँलाई छोडिदिएँ। जा, बुढोली लिएर जा।
पहिले ग अनार्दै गया अल्ग फुपू सासु पर्किजुगा।
म त यिनीहरूले गर्दा पागलै भइसकेँ। के के सोचे सोचे पापै सोच्नु थालिसकेँ।
होइन फुपू, के एक्लै कराउँदै हुनुहुन्छ हौ?
तिमीहरूले गर्दा मेरो दिमागै खलबलिसक्यो। अनिसलाई त मारिदिन्छु भनेर विष पो खोजिरहेको थिएँ।
विष? कस्तो खालको विष?
मकैमा हाल्ने विष नि, त्यो मेकासिट, त्यो पो अनिसलाई दिएर मारिदिन्छु भनेर सोचिरहेको रहेछु। आज त्यो मैले अनिसलाई हानेर मारिदिएको भए म त झ्यालखानामा जानु पर्थ्यो। मैले त कति ठुलो पाप पो हुन्थ्यो त। आज त्यो हुनुबाट म जोगिएँ है।
आमै फुपू, तपाईँ त ठुलो अपराध गरेर पो बस्नु भएछ। आज यो अपराध साँच्चीकै भएको भए त हामी त ठुलो अपराधीको सन्तान पो हुने थियौँ त। धन्न माङले बचाएछ है।
म त घरमा पनि सबै आफै हेर्नुपर्ने, त्यो एउटा छ, त्यसले पैसा पनि पठाइदिँदैन। घर व्यवहार सबै आफै धान्नु परेको छ। मेरो त दिमागले कामै गरेको छैन। कहिले म बलेर जङ्गल पसी जान्छु होला।
होइन फुपू, जहिले पनि दुःख मात्रै पोख्नुहुन्छ, पैसा पनि पठाइदिँदैन पठाइदिँदैन भन्नुहुन्छ। यसरी त घर खर्च चलाउनु गाह्रो हुन्छ नि। कि म पो धेरै बसेर अप्ठ्यारो मान्नु भएको हो कि?
के भन्छौ? तिमी त एउटा यो घरको फुल जस्तो पो त। त्यो एउटा छ नि आफै, उसलाई देखेपछि चाहिँ मेरो दिमाग तातिन्छ कि। न ऊ पढेको लेखेको छ, न जागिरे छ, डोको लमठ्याङको मान्छे छ। तिमीलाई कसरी उसले पाल्छ? तिमीलाई त साह्रै दुःख दिन्छ नि त्यसले।
यो त सामाजिक भेदभाव भएन र? मलाई त अनिस सोल्टी राम्रै लाग्छ, मनकारी संस्कारी भलाद्मी जस्तो लाग्छ।
अँ, तँलाई थाहा छ हिजोको अन्डा आजको चल्ला। जस्तै सहरदेखि आएर उसको आनी बानी सबै तँलाई थाहा छ। त्योसँग त बिहे गरेर गइस् भने त कुकुरले नपाउनुको दुःख पाउँछ। हेरी मात्रै राख्न, कुकुरले के भन्यो भनेर नभन।
ए फुपू पनि त्यो उहिले उहिलेको कुरा नगर्नु, त्यो ढुङ्गे युगको। अहिलेको युग अनुसार पो चल्नुपर्छ त। अब रित त माग्नुभयो, सुँगुर ल्याउला, राँगा ल्याउला, सुनौली रुपौली सबै ल्याउला, तर पछि त्यो ऋण त हामीले बोक्नु पर्ने हो। तपाईँहरूले तिर्न सघाउनु त हुँदैन। तपाईँ त राँगा ल्यायो खायो, कप्लक्कै ढल्यो सुत्यो, राँगा ल्यायो खायो हग्यो सक्यो। बा यो उहिले उहिलेको बुढीहरू सी थे मिलाई मिलाई।
अँ, आलो चाहिँ काममा गिरिसङ 9-9 महिनासम्म पेटमा बोक्यो, जन्मायो, हुर्कायो, अनि अहिले चाहिँ म बुढी भएँ। सुनौली रुपौली त्यो त खानु त पर्छ त। त्यो मेरो लागि हो, तिम्रै लागि हो। हेन जतिसँग समय खाँदा हेन इङ्गा वारमा मेन त हेन एक वारमा भेनेको लागि कहाँदेखि हेन समय हेन एक वारमा बेपा चेलेङ चेलेङ त्यो मर्च देख्दैन।
हे फुपू पनि ढुङ्गे युगकै कुरा गरिबस्नुहुन्छ। ए सोल्टी त यता घरमा खोजिबस्छु, यता पो काम गर्दै हुनुहुँदो रहेछ।
यता अलिकति काम थियो र सक्नु पर्यो भनेर गर्दै थिएँ। अनि सोल्टिनी अचानक के भयो?
सोल्टी हतार हतार काम ग्याक्लेछ, एउटा अपोजिट कुरा सिक सुनौँ कि भनेर आएको।
हाँ, के कुरा नि?
त्यो रित ल्याउने कुरा नि, त्यहाँ धेरै ऋणबान गरेर धेरै रित ल्याउने होइन है।
फेरि फुपू मान्दैन होला नि। मैले त सोचिरहेको थिएँ यही घर बन्दकी राखेर भए पनि सबै रित ल्याउँ कि भनेर। फेरि यो गाउँमा मेरो साथी भनेको त्यो हरिदिक छ। त्यो हरिसँग कुरा गरेर यो घर बन्दकी लाग्यो भने राँगा, सुँगुर, सुन, चाँदी सबै लिएर आउँ भनेर सोचिरहेको छु। फेरि यो घर कतै बन्दकी लागेन भने के गर्नु?
फुपूले जे पनि भन्छ नि, फुपूले धेरै ल्याऊ भन्दैमा घर बन्दकी राखी राखी धेरै ल्याउने होइन नि। त्यहाँ धेरै ल्यायो भने त मै आउँदिनँ।
रित लिएर आउँदा पनि नमान्ने, रित धेरै लिएर आउँदा पनि नमान्ने, एकदम बाबे।
लाटाए पानी नै उसिमिनी तेगे हाले चाँदी रिनेन 500 तो अब थाहा थाइङ्ग तुम्बी।
अनि तिम्रो फुपूले 10 लिम्बू 17 थुमको रित जहिले मागिरहन्छ। बा घुध्याङ मान्छेले अरे हामीले खुबी खाङ्गा।
उध्याङमा लेङबी कि ध्याङमा लेङबी विचार जोगे खराब साङ्गा बेगा।
नहुने दिनमा गनाउने मुख। यसो घर जग्गा बन्दकी राखेर बे गरौँ कि भनेको, त्यो पनि।
तँ झुट नबोल। तेरो काम भनेकै अर्काको घर धाउने, गाउँ डुलेर बस्ने, हुर्केको छोरी चेली भएर डुलेर हिँड्ने। तँलाई म आज कोठामा थुनेर नकुटी छोड्नै छोड्दैन।
ए
त कुकुरीलाई तैँले साँच्चै मैले नपत्याएको होइन? तैँले यो आमाले के गर्न सक्दैन भनेर तैँले हेपेको होइन? यहाँ आइज, यहाँ आइज, म कोठामा थुनेर म तँलाई कुट्छु।
आमा, म पनि तपाईँकै छोरी हो नि। यो घरमा सबैभन्दा मेहनती मै छु, सबैभन्दा पहिलो उठेर मै काम गर्छु, तर तपाईँहरू मैले गरेको काम चाहिँ कहिले देख्नु हुँदैन।
छोरी मान्छे भएर धेर लफ्रा लफ्रा डुलेर हिँड्ने होइन। छोरी मान्छे भएर एउटा संस्कारी हुनुपर्छ। संस्कार भनेको के हो आज म तँलाई राम्रोसँग सिकाउँछु। घरको कामदेखि लिएर बाहिर सबै म तँलाई सिकाउँछु।
उध्याङमा लेङबी कि ध्याङमा लेङबी विचार जोगे खराब साङ्गा बेगा।
यस्तो पाप नगर्नुहोस् तपाईँ। उसले मारेर के पाउनुहुन्छ? अनिसको गल्ती होला, उसले मारेर के पुण्य कमाउनुहुन्छ तपाईँ?
विष दिएर भए पनि आज म यसले मारिदिन्छु म।
अब भाग्छोस् नै भने त खर्च हालिदिउँला, तर हेर केटा, सहरमा बस्ने मान्छे, गोजीमा सुको पैसा छैन, यसरी भाग्छु भगाउँछु भनेर मात्रै हुँदैन होला नि, केही न केही एउटा राम्रो उपाय राख्नुपर्छ होला नि। अब तैँले अहिले भर्खरै 2-4 हजार दिउँला जान्छ होला, तर त्यो सिधेपछि के गर्छौ त? बिजोकै हुन्छौ त? भाग्ने कुरा चाहिँ होइन कि, बरु यहाँ समाज बटुलेर हुन्छ कि, भत्ला धार्मिक मान्छेहरू ल्याएर हुन्छ कि, यसो कुरा गरेर सम्झाइ बुझाइ गरौँला नि। त्यो भाउजू पनि त त्यति साह्रो अबुझ त होइन, हुन त उहाँको बोली वचन सुन्दा त पुरानै मान्छे हो, पुरानै रीतिरिवाज हुन्छ। अब हामी जस्तो मान्छेले त ती चिजलाई अलिकति संरक्षण गर्नुपर्छ हो, हामीले पुराना चिजलाई चाहिँ माया पनि गर्नुपर्छ, तर पुराना चिज पुराना चिज भनेर जिउ जाने जाने श्री सम्पत्ति नै उड्ने गरी त काम गर्नु हुँदैन। ठिक छ, एकचोटि भद्ला भदानीहरू बसाएर कुरा गरौँ, हुन्छ भने त्यो पनि एउटा राम्रो विचार गर्नुपर्छ। अब हुनु पनि बहिनी सानो बच्चा छ, अब भोलि गएर तिमीले सिक्किम दार्जिलिङ भनेको छौ, अब हाम्रो गाउँदेखि अब बाटै देखेको छैन, कहाँ हो कहाँ सिक्किम दार्जिलिङ? हामी एउटा बजारसम्म गएको नगएको मान्छेले सिक्किम दार्जिलिङसम्म देखेको छ हामीले, खतरा बिजोग हुन्छ। बरु हेर विचार एकछिन गरौँ, बरु म यताउता व्यवहार गरिदिन्छु, बरु राम्रोसँग समाजमा बसेर छरछिमेकी बोलाएर आफ्ना आफन्त सबै बोलाएर कुरा राखौँ एकचोटि, केही न केही निचोड त आउँछ होला नि है, त्यही गर्नुपर्छ।
तैँले भनेर हुन्छ? जसरी भए पनि जे गरेर भए पनि मलाई त्यही केटी चाहिन्छ।
अब हेर, यसरी जबरजस्ती नगर, जबरजस्ती गरेर हुँदैन, सबै समाज राख्नुपर्छ, समाज राखेर आफ्नो कसरी हुन्छ तेरो बिहे त गर्नुपर्छ। अब त गरिब भनेर
हेप्ने त घर आउनु पर्दैन।
यो गाउँमा कहिले मान्छे नसुध्रिने भयो। भाउजू पनि पहिलेकै रित मात्रै खोजिबस्नु हौ।
हिकेल मेबोगिन।